सुदन गुरुङ भनेर जुन जेन्जी लिडर भनेर आउनुभएको छ होइन, उहाँलाई चाहिँ आन्दोलनमा मैले पनि देखिनँ होइन।
हो, हजुर हजुर हजुर।
उहाँले चाहिँ एउटा आन्दोलनको पार्ट हो भनेर मैले कुनै न फोटो न कुनै भिडियो कुनैमा पनि देख्दा पनि देखिनँ, मैले पर्सनली पनि देखिनँ होइन। अब उहाँको एज ग्रुप हेर्दाखेरि पनि उहाँ जेन्जीमा पर्नुहुन्न। पहिला कुरा त एक्सेप्टेन्सै गाह्रो भएको छ। त्यसपछि अरू अब जति पनि मिडियामा आएको उहाँको कुराहरू छ, जस्तै उहाँ नेपालको होइनदेखि लिएर हरेक कुराहरू आएकोले गर्दाखेरि चाहिँ अब यो जेन्जी लिडर नै कस्तो भन्दाखेरि म जस्तै प्रोटेस्टमा गएको थिएँ होइन, म घाइते भइनँ होला, मलाई क्वेसन सोध्नु भएन होला कसैले, त्यो ठिक छ आफ्नो ठाउँमा छ होइन। तर घाइतेहरूलाई एटलिस्ट सरसल्लाह गरेर यो चाहिँ डिसिजन हामीले लिन लागेको छौँ अथवा यो गर्न लागेको छौँ, तपाईँहरूको के छ यसमा विचार भनेर सोधिदिनु भएको भए चाहिँ त्यो कुरा चाहिँ एउटा फ्रुटफुल हुन्थ्यो भन्ने कुरामा म चाहिँ त्यहीमै विश्वास गर्छु।
भनेपछि अहिले जेनजे भनेर जो आएका छन् होइन, उहाँहरू जेनजे रियल जेनजे होइन भन्नुहुन्छ तपाईँ पनि?
आएका छन्, धेरैजना आएको छन् होला, तर अब Sudan Gurung as a main leader भनेर उहाँ त अब सुशीला कार्कीदेखि लिएर प्रचण्डहरूसँग उहाँको बसाइ यताउता देखिएको छ होइन।
हो, हजुर।
अब त्यो भइसकेपछि उहाँ एकजनालाई मात्रै भन्छु, अरूको त म नाम लिँदिनँ, मलाई थाहा पनि छैन होइन। तर सुदन गुरुङलाई चाहिँ म एज जेनजी लिडर चाहिँ म चाहिँ मान्दिनँ।
जस्तो जेनजी आन्दोलनमा तपाईँ बाहिर निस्किनु भयो कि भएन, आन्दोलनमा आउनुभयो कि भएन?
आन्दोलनमा नआएको भए अहिले यो जेन्जीको लागि चाहिँ होइन, जति पनि बितेर जानुभएको छ उहाँहरूको लागि र घाइतेहरूको लागि न्याय हुनुपर्छ भनेर अहिले यहाँ आउँदै आउँदैन थियो होला नि सडकमा।
अहिलेको नेतृत्वसँग तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब अहिलेको नेतृत्वसँग अघि let's give some time भन्ने कुरा हो कि जो कोहीले पनि एउटा समय पाउनुपर्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ होइन, एक दिनको एक दिनमै चेन्जेस आउँदैन, उहाँहरूले आफ्नो गर्न सक्ने गर्दै हुनुहुन्छ। पोजिटिभ काम गर्नुभयो भने राम्रै भन्छु म होइन, नेगेटिभ काम गर्नुभयो भने त्यो अब it's not acceptable भनेर फेरि हामी सडकमा उत्रिनेछौँ भन्छु।
हजुर। जस्तो कतिपयले चाहिँ जेनजे हाइज्याक भइसक्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
जेन्जी हाइज्याक भन्ने कुरा त त्यो त अब अघि जस्तै सुदन गुरुङको कुरा गऱ्यौँ होइन, जेन्जी हाइज्याक भन्ने कुरा जस्तै प्रोटेस्ट सुरु हुनुभन्दा अगाडि चाहिँ होइन कोही पनि लिडर भनेर देखिनु भएको थिएन होइन। अनि अहिले आएर चाहिँ सुदन गुरुङले चाहिँ म जेन्जी लिडर भनेर भन्नुभएको छ होइन। त्यहाँ कुनै घाइते साथीहरूले उहाँलाई जेन्जी लिडर भनेर मानेको छ कि छैन त्यो कुराहरू बुझ्न जरुरी छ होइन। सुदन गुरुङले त को को जेन्जीले त्यो प्रोटेस्टमा जानुभएको थियो कि थिएन, को को के अरे जेन्जीहरू चाहिँ घाइते हुनुभएको छ कि छैन, उहाँहरूसँग चाहिँ सल्लाह परामर्श लिनुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नु भएको छैन होइन। त्यो नभइसकेपछि अब त्यो डिसिजन त मैले एक्सेप्ट गरिरहेको छुइनँ भनेपछि अब मैले त्यसको एन्सर के दिने त? हो, हामी लिडर भनेर पहिलो दिन उत्रेको पनि होइन क्या सडकमा। लिडर भनेर कोही पनि, मैले त कोही लिडर चिनेकै थिइनँ, म त सेल्फ आएको हो क्या त्यहाँ। मलाई कसैले आउनु भनेर मलाई पर्सनली फोन गरेर बोलाएको पनि होइन। नर्गिस यो चाहिँ के अरे ल यो हामीले गर्न लागेको भनेर मलाई कसैले पर्सनली मेसेज गरे पनि होइन होइन। म एक्लै आएको हो त्यो दिन। जेन्जीले एउटा चाहिँ परिवर्तन चाहिन्छ होइन, भ्रष्टाचार चाहिँ विरोधमा हामीले बोल्नुपर्छ भनेर भनिसकेपछि हो यो नेगेटिभ हो, तर म विदेश नगइकन बसेको छु, आज 27 उमेर मेरो भइसकेको छ होइन। विदेश नगइकन बसेको छु भनेपछि भोलिको दिनमा पनि नेपालमा मेरो फ्युचर त हेरेर बसेको होला नि त मैले होइन। त्यो फ्युचर चाहिँ सेक्योर होस् भनेर हामी आएको छौँ भनेपछि।